नमस्कार, डिपी नेपाली किचनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म रेस्टुरेन्टकै जस्तै भेज चाउमिन घरमा कसरी बनाउने भनेर देखाउन गइरहेको छु। आशा गरेको छु हजुरहरूलाई पक्कै पनि मनपर्नेछ र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हजुरको एक सब्सक्राइबले हामीलाई अरू यस्तै यस्तै भिडियो बनाउन हौसला प्रदान गर्नेछ। र हामीलाई चाउमिन बनाउन सुरुमा चाउमिनको आवश्यकता पर्छ। त्यसको लागि मैले यस्तो किसिमको चाउमिन लिएको छु। हजुरहरूसँग कस्तो उपलब्ध छ त्यही युज गरेर बनाउन सकिन्छ। र हामीले चाउमिन बनाउनको लागि सुरुमा पानी बोइल गर्नुपर्छ। त्यसको लागि मैले 1.5 लिटर जति पानी लिएको छु र यसमा मैले थोरै नुन राखेँ र यसमा थोरै एक चम्चा जति तेल पनि राखेँ। यसो गर्दा हाम्रो चाउमिन एक आपसमा टाँसिँदैन। र पानी मजाले उम्लिसकेपछि यसमा चाउमिन एड गर्ने र यसलाई हामीले चलाउँदै पकाउँदै गर्छौँ। 4-5 मिनट अथवा कोही ढिलो पाक्ने पनि हुन्छ, चेक गर्दै पकाउन सकिन्छ। र यसरी चेक गर्न सकिन्छ। र यसरी चेक गर्दा पाकिसकेपछि हाम्रो चाउमिन रेडी भयो भने चाहिँ यसरी कुनै छान्नीमा छान्न सकिन्छ। धेरै गिलित्ते हुने गरी पनि यसलाई धेरै पाक्ने गरी नै पकाउन हुँदैन। र यसरी छानिसकेपछि हामीले यसमा चिसो पानीले चिस्याउनु पर्छ, थप नगलोस् भन्नको लागि। र यसरी पानी राखेर हामीले चिस्याइसकेपछि हामीले यसमा यसरी मजाले चिस्याइसकेपछि हामीले यसमा थोरै तेल राखेर मिक्स गर्नुपर्छ। यसो गर्दा हाम्रो चाउमिन एक आपसमा टाँसिँदैन। र यो भइसकेपछि अब हामी थोरै लसुन, थोरै खुर्सानी, त्यसै गरी बन्दा, यस्तरी लामो लामो गरी काटेको बन्दा लिएको छु, देख्न सक्नुहुन्छ। त्यसै गरी थोरै प्याज, आधा जति प्याज, यो हरियो क्याप्सिकम, रातो क्याप्सिकम, पहेँलो क्याप्सिकम, हजुरहरूले एउटै क्याप्सिकम राख्दा हुन्छ। त्यसै गरी थोरै गाजर, हजुरहरूसँग जे उपलब्ध छ त्यही मात्रै पनि राख्दा हुन्छ। मैले चाहिँ यति लिएँ। त्यसै गरी यो उसिनेको थोरै चना, यो अजिनामोटो, आधी चम्चा अजिनामोटो, खुर्सानीको धुलो, यो चाहिँ जिरा धनियाँको धुलो हो। त्यसै गरी नुन, त्यसै गरी हामीलाई सोया सस पनि चाहिन्छ, देख्न सक्नुहुन्छ। अब हामी चाउमिन बनाउन सुरु गर्छौँ। त्यसको लागि मैले एउटा फ्राई प्यान राखेँ, त्यसमा मैले 2 चम्चा जति तेल राखेँ र तेल तातिसकेपछि मैले खुर्सानी र लसुन एड गरेँ, त्यसमा प्याज पनि एड गरेँ र हामी यसलाई राम्रोसँग फ्राई गर्छौँ। धेरै रातो पनि गराउनु पर्दैन, लसुन पाके हुन्छ। र लसुन रातो रातो भइसकेपछि हामीले यसमा चना एड गर्छौँ, त्यसै गरी बन्दा, त्यसै गरी यो गाजर, यो 3 आइटमकै क्याप्सिकम, पहेँलो, रातो, हरियो, यो राखेर हामीले 2 मिनट जति मात्रै फ्राई गर्दा हुन्छ। यो भेजिटेबल त्यत्तिकै पनि खान मिल्ने भएकोले धेरै फ्राई गर्नु पर्दैन। र यसलाई हामीले 2 मिनट जति फ्राई गरिसकेपछि हाम्रो भेजिटेबल रेडी हुन्छ। यसलाई धेरै गलाउनु पर्दैन। र यो हल्का पाकिसकेपछि यसमा हामी चाउमिन एड गर्न सक्छौँ। त्यसै गरी यसमा नुन, स्वादअनुसार नुन, थोरै अजिनामोटो, खुर्सानीको धुलो, जिरा धनियाँको धुलो, थोरै सोया सस, 2 चम्चा जति सोया सस, थोरै कागतीको रस राख्न सक्छौँ। र यसलाई हामीले मजाले मिक्स गर्दै जताततै सबै सामान लाग्ने गरी यसलाई चलाउनु पर्छ। हजुरहरूलाई कसरी चलाउन आउँछ त्यही अनुसार चलाउँदा हुन्छ। यसरी मजाले चलाउँदै लगभग 4-5 मिनट भुट्दा हाम्रो चाउमिन रेडी हुन्छ। यसरी मजाले फ्राई गर्न सकिन्छ।
4-5 मिनट जति यसरी फ्राई गर्दै पकाउँदै फ्राई गर्दै पकाउँदै गर्दा हाम्रो बिचबिचमा पिँधबाट पनि चलाउनुपर्छ यसरी। र यसरी पनि हजुरहरूलाई आउँछ भने यसरी पनि चलाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ कति पर्फेक्ट बनेको छ, बजारकै जस्तै बनेको छ, खाउँ खाउँ लाग्दो भएको छ। र यसै गरी हाम्रो चाउमिन रेडी भइसकेको छ र म एउटा प्लेटमा सर्भ गर्न जाँदैछु। एकदमै पर्फेक्ट बनेर रेडी बनेको छ। हजुरहरू पनि यसरी म यसलाई खाएर पनि देखाउँछु। हजुरहरू पनि यसरी बनाएर साथीभाइ फ्यामिलीसँग इन्जोय गर्नुहोला। र हाम्रो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट पनि गर्न नबिर्सनुहोला। र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। Thank you.